नयाँ ब्रोकर एकाउन्ट बनाइसकेपछि हामीले ब्रोकर आइडीलाई कसरी लगइन गर्न सकिन्छ र साथसाथै हाम्रो मेरो सेयर आइडी पनि नयाँ बनेको, त्यसैले गर्दा मेरो सेयर आइडीलाई पनि हामीले फर्स्ट टाइम कसरी लगइन गर्न सकिन्छ सबै प्रक्रिया सिकाउनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, रिसेन्टली मैले नासा एक्सको ब्रोकर एकाउन्ट क्रिएट गर्ने तरिकाको भिडियो बनाएको थिएँ। यदि तपाईँले त्यो हेर्नुभएको छैन भने माथि आइकनमा गएर टच गर्नुहोला, किनभने त्यो भिडियो हेरिसकेपछि तपाईँले फर्स्ट टाइम डिमेट एकाउन्ट पनि बनाउन सक्नुहुन्छ, जस्ट तपाईँले आफ्नो मेरो सेयर एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ र साथसाथै सेकेन्डरी मार्केटमा कारोबार गर्नको लागि ब्रोकर एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। अब यति प्रक्रियाको भिडियो हेरिसकेपछि यो सेकेन्ड पार्ट रहेको छ, जसमा मैले तपाईँलाई सिकाउने छु कि कसरी तपाईँले मेरो सेयर आइडी लगइन गर्न सक्नुहुन्छ र साथसाथै नासा एक्समा हाम्रो ब्रोकर आइडीलाई कसरी लगइन गर्न सकिन्छ त्यो पनि जानकारी सेयर गर्नेछु। जस्ट सबैभन्दा पहिले मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। जस्ट मैले यहाँ देखाउन चाहन्छु, लास्ट डे जुन ब्रोकर एकाउन्ट क्रिएट भएको थियो, जिमेलमा एउटा मेसेज आएको छ जसमा आइडीसित रिलेटेड सबै काम कम्प्लिट भएको छ भनेर मेसेज आएको छ। जस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, टपमा मेसेज छ मेरो सेयर एकाउन्ट क्रिएटेड भनेर यहाँ मेसेज आइरहेको छ। र साथसाथै तपाईँले तल हेर्न सक्नुहुन्छ, congratulation your NASA trading account has been successfully created भनेको छ, डिमेट एकाउन्ट क्रिएटेड भनेको छ। भनेपछि मैले तिनवटै काम गरेको थिएँ, डिमेट एकाउन्ट पनि नयाँ बनाएको छु, साथसाथै मेरो सेयर एकाउन्ट पनि नयाँ बनाएको छु र साथसाथै नासा एक्स अन्तर्गतको ब्रोकर आइडी पनि हामीले क्रिएट गरेका थियौँ। त्यही भएर तिनवटै मेसेज आएका छन्। फर्स्टमा म देखाउन चाहन्छु डिमेट एकाउन्टमा के भनेको छ। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँको डिमेट एकाउन्ट क्रिएट भएको छ भनेर यहाँ इन्फर्मेसन प्रोभाइड गरिएको रहेछ र तलपट्टि डिमेट एकाउन्टको नम्बर पनि यहाँनिर मेन्सन गरिएको छ। भनेपछि आगामी समयमा मैले यही डिमेट एकाउन्ट नम्बरलाई प्रयोग गरेर आफ्नो आइडीलाई म्यानेज गर्न सक्छु। जस्ट म ब्याक गरेर अर्को मेल देखाउन चाहन्छु। यहाँनिर कङ्ग्रेचुलेसनवाला हेरौँ। यहाँनिर यो ब्रोकर एकाउन्टसित रिलेटेड इन्फर्मेसन रहेछ। यहाँनिर एकाउन्ट नम्बर क्रिएट गरिएको छ भनेर कुन नाम हो यहाँ राखिएको छ, क्लाइन्ट कोड राखिएको छ र मोबाइल नम्बर मेन्सन गरिएको छ, इमेल आइडी दिएको छ र एकाउन्ट स्टेटसमा भेरिफाइड भनिएको छ। भनेपछि अब हामीले नासा एक्समा पनि यो आइडीको थ्रु सजिलै लगइन गर्न सक्छौँ। अब मैले यसैको थ्रु आइडी लगइन गरेर पनि देखाउने छु तपाईँलाई। र त्यस्तै हाम्रो मेरो सेयर एकाउन्ट पनि क्रिएट भएको छ। जस्ट मैले यसमा क्लिक गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर नाम देखाइरहेको छ भने तलपट्टि your DP ID भनेर दिएको छ र यता हेर्न सक्नुहुन्छ लगइन आइडी भनेर मेन्सन गरिएको छ र पासवर्ड यहाँनिर दिएको छ। यसैको थ्रु हामीले मेरो सेयर आइडी लगइन गर्न सक्छौँ। मैले मेरो सेयर एकाउन्ट, डिमेट एकाउन्ट एकै ठाउँमा बनाउनुको कारण के हो भने यदि तपाईँले ब्रोकर एकाउन्ट क्रिएट गर्दा त्यही ब्रोकरमा सबै आफ्नो डिमेट एकाउन्ट, मेरो सेयर एकाउन्ट बनाउनुहुन्छ भने पछि तपाईँले ट्रान्जेक्सन गर्दाखेरि एकदम क्विक हुन्छ। भनेपछि सेयर ट्रान्सफर गर्दाखेरि होस् वा तपाईँले रिसिभ गर्दाखेरि होस् एकदम छिटो हुन्छ, वा पैसा रिसिभ गर्दाखेरि होस् एकदम छिटो हुन्छ। त्यसैले गर्दा मैले सबै एकै ठाउँमा बनाएको। यदि तपाईँले पनि नयाँ आइडी क्रिएट गर्न चाहनुहुन्छ भने त्यो भिडियो हेर्नुहोला, सबै प्रक्रियाको मैले बताएको छु। तपाईँले सजिलैसँग यस्तै तरिकाबाट तिनवटै काम गर्न सक्नुहुन्छ एउटै ब्रोकर आइडी क्रिएट गर्ने बेलामा। अब जस्ट मेरो सेयर आइडी लगइन गरौँ। अब मेरो सेयर आइडीमा सबभन्दा माथि हेर्न सक्नुहुन्छ your DP भनेको छ। हो, डिपी हामीले सबभन्दा पहिले त्यहाँ सेलेक्ट गर्छौँ। यहाँ दिएको नम्बर राखेपछि आफै आइहाल्छ। लगइन आइडी भनेको छ। लगइन आइडीमा तपाईँले यो आइडीलाई कपी गर्नुपर्ने हुन्छ। यो आइडी कपी गरिसकेपछि पासवर्ड भनेको छ। यो पासवर्ड तपाईँले एज it is त्यहाँ राख्नुपर्ने हुन्छ र फर्स्ट टाइममा तपाईँलाई पासवर्ड चेन्ज गर्न पनि भन्छ, त्यहाँनिर तपाईँले पासवर्ड पनि चेन्ज गर्नुपर्छ। जस्ट म मेरो सेयरमा लगइन गरेर देखाउँछु। यहाँनिर मैले डिपी सेलेक्ट गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो नासाकै डिपी रहेछ। अब जस्ट मैले युजर नेम राख्छु। जस्ट मैले सबै डिटेल राखेर लगइनमा क्लिक गर्छु। जस्ट हेर्न सक्नुहुन्छ ओल्ड पासवर्ड भनेको छ। यहाँनिर अघि नै इमेलमा पठाएको पासवर्ड मेन्सन गर्नु होला। न्यू पासवर्ड भनेको छ, आफ्नो न्यू पासवर्ड मेन्सन गर्नु होला, दुई पटक राख्नु होला। जस्ट मैले चेन्ज पासवर्डमा क्लिक गर्छु। पासवर्ड चेन्ज सक्सेसफुली भनेको छ। अब हामीले जस्ट लगइन गर्न सक्छौँ। जस्ट लगइन गर्दाखेरि ट्रान्जेक्सन पिन सेट गर्न भनेको छ। नयाँ ट्रान्जेक्सन पिन राख्नु होला। 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ, दुई पटक राख्नु होला। फाइनली ट्रान्जेक्सन पिन पनि सेट भएको छ। अब लगइन गरौँ। जस्ट हेर्न सक्नुहुन्छ हामी लगइन भइसकेका छौँ र यहाँनिर म देखाउन चाहन्छु माई पोर्टफोलियोमा। यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि सेयर मसँग छैन, फर्स्ट टाइम एप्लाई गर्ने हो। अब जस्ट my एसपामा क्लिक गरेपछि हामीले यहाँबाट सेयर एप्लाई गर्न सक्छौँ, तर यहाँनिर अझै पनि सिआरएन नम्बर not registered भनेको छ। अब यो सिआरएन नम्बर पनि नासा सेक्युरिटिजबाट रजिस्टर्ड हुन्छ, त्यसपछि हामीले यसमा एप्लाई गर्न सक्छौँ। यो अटोमेटिकली हुने हो। इनकेस भएन भने तपाईँले जस्ट कल गरेर यसलाई एक्टिभेट गराउन सक्नुहुन्छ। इभन तपाईँले सिआरएन नम्बर लिन सक्नुहुन्छ। अब जस्ट म तपाईँलाई देखाउन चाहन्छु कसरी तपाईँले नासा एक्सको एप्लिकेसनमा पनि लगइन गर्न सक्नुहुन्छ। यहाँनिर हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। सबभन्दा पहिले तपाईँले नासा एक्सको एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। अब यति गरिसकेपछि तपाईँले यसमा टच गर्नुहोला। इमेल भनेको छ, तपाईँले जुन इमेल राख्नुभएको थियो नासा एक्सको एकाउन्ट क्रिएट गर्दाखेरि त्यो इमेल राख्नुहोला र त्यही पासवर्ड राख्नुहोला।
पासवर्ड राखेर साइन इनमा क्लिक गर्नु होला। जस्ट मैले आइडी र पासवर्ड राखेको छु, साइन इनमा क्लिक गर्छु। जस्ट हेर्न सक्नुहुन्छ नासा एक्सको एप्लिकेसनमा हामी लगइन भइसकेका छौँ। अब जस्ट हामीले सबै प्रक्रिया पुरा गरिसकेका छौँ। डिमेट एकाउन्ट पनि हाम्रो बनेको छ। हामीले मेरो सेयर आइडी कसरी लगइन गर्ने त्यो सबै प्रक्रिया पनि सिकिसकेका छौँ र साथसाथै नासा एक्सको एप्लिकेसनमा पनि हामीले जस्ट लगइन गरिसकेका छौँ। यहाँनिर आईमा टच गरेर अहिले रिसेन्टली एसेस ब्यालेन्समा माथि टपमा हेर्न सक्नुहुन्छ, देखाइरहेको हुन्छ र साथसाथै कोलेट्रोल ब्यालेन्स पनि तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि तपाईँसँग अहिले कति एमाउन्ट रहेको छ सेयर बाई गर्नको लागि त्यो पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। आगामी समयमा यो एप्लिकेसनलाई कसरी म्यानेज गर्ने, एप्लिकेसन मार्फत तपाईँले सेयर किनबेच कसरी गर्न सक्नुहुन्छ, इभन तपाईँले कोलेट्रोलहरू कसरी डिपोजिट गर्न सक्नुहुन्छ, यसको भिडियो पनि मैले फर्दर बनाउने छु। त्यसैले गर्दा च्यानल भने भिजिट गर्दै गर्नुहोला। यही थियो साथीहरू भिडियो, जस अन्तर्गत तपाईँले सजिलैसँग नासा एक्स अन्तर्गत रहेर आफ्नो demat account, trading account create गर्न सक्नुहुन्छ, जस अन्तर्गत आगामी समयमा तपाईँले प्राइमरी मार्केट र सेकेन्डरी मार्केट दुवैमा कारोबार गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले ब्रोकर एकाउन्ट बनाइसकेपछि आफ्नो आइडीलाई प्रपरली सेट गर्न सफल हुनुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.